अनि पास बनाएर आउनु पर्दैन? पास बनाएर आउनु पर्दैन? के गर्ने? के गर्ने हो? कहाँ? गोदावरी? पास बनाएर हिँड्नुपर्छ नि।
कहाँबाट? के छ तपाईँको पास? रेस्क्युबाट आउनु। ठिक छ, त्यही हो। कहाँबाट आउनु? किन यो नेपालीलाई कहाँ किन जानु? किन यता पैसा दिन्न?
दर्शक, यति बेला म यो जिल्ला प्रशासन कार्यालय भक्तपुरको प्राङ्गणमा आएको छु र अत्यन्तै बाक्लो सङ्ख्यामा यहाँ चाहिँ जनताहरू यहाँनिर सर्वसाधारणहरू लाइनमा देख्न सक्छौँ र पास वितरण भइरहेको छ। अत्यावश्यक कामका लागि सरकारले यति बेला जिल्ला प्रशासन कार्यालय सिडिओ मातहतबाट पास वितरण गरिरहेको अवस्था छ र यहाँ 25 जनाभन्दा बढी भेला नहुनु भन्ने सरकारले जुन एउटा चाहिँ सूचना जारी गरेको थियो, त्योभन्दा बढी जनसङ्ख्या हामी यो भक्तपुर प्रशासन कार्यालयको बाहिर प्राङ्गणमा देखिरहेको छौँ। यो अत्यन्तै संवेदनशील घडीमा छौँ। यति बेला देशमा कोरोना भाइरस सङ्क्रमणले निकै नै चाहिँ गाँजिरहेको अवस्था छ। नेपाल मात्र नभएर विश्वमा कोरोना भाइरस सङ्क्रमण यति बेला तीव्र गतिमा अगाडि बढिरहेको बेलामा नेपालमा 5 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ र यो अवस्थामा भक्तपुर जिल्ला प्रशासन कार्यालय अगाडिको यो प्राङ्गणको दृश्य तपाईँहरूमा आज मैले प्रस्तुत गरिरहेको छु र अत्यन्तै संवेदनशील घडीमा छौँ हामी र चाहिँ सुरक्षाकर्मीहरूले अत्यन्तै संवेदनशील भएर यो घडीमा सर्वसाधारणहरूलाई सम्झाइ बुझाइ गरेर चाहिँ नि गन्तव्यसम्म पठाउने, त्यसपछि लगायतका क्रियाकलापहरू गरिरहेको अवस्था छ र अत्यावश्यक कामका लागि सरकारले यति बेला पास वितरण गर्ने सिडिओ मातहतबाट सञ्चालन जुन कार्यक्रम गरेको छ, यस बीचमा सयौँको सङ्ख्यामा यहाँनिर सर्वसाधारणहरू यति बेला भक्तपुर जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा देखिरहेका छौँ र यो अवस्था तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला र चाहिँ नि सरकारलाई यति बेला जनताले सहयोग गर्नुपर्ने अवस्था आएको छ। सरकारले निकै उच्च सतर्कता अपनाइरहेको अवस्थामा यसरी एक ठाउँमा भेला हुनुभन्दा पनि विशेष गरी तपाईँहरूले चाहिँ नि घरमै बसेर सुरक्षा सतर्कता अपनाउनको लागि सरकारलाई सहयोग गर्नुपर्ने अवस्था हो। तपाईँहरू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित बनाउनका लागि विशेष अपिल गर्न चाहन्छु। म भक्तपुर जिल्ला प्रशासन कार्यालयबाट यो लाइभ अपडेट तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु र यहाँ पास लिनेको निकै धेरै उपस्थिति देख्न सक्छौँ र पास सहज रूपमा पाइरहेको अवस्था नरहेको हामीले यहाँबाट बुझेका छौँ। कडा सुरक्षाका बीच यहाँनिर दैनिक उपभोग्य चाहिँ सामान बोकेका सवारी साधन, ग्यास लगायत दुध, खानेपानी, एम्बुलेन्स लगायतका चाहिँ फोहोर मैला लगायतका गाडीहरूलाई निर्बाध रूपमा चल्न दिइरहेको अवस्था छ। यति बेला म यो चाहिँ नि महानगरीय प्रहरी प्रभाग कोटेश्वरको अगाडिपट्टि रहेको छु र यहाँ अत्यन्तै कडा सुरक्षाका बीच सवारी साधनहरूलाई आवतजावत गर्न दिइरहेको अवस्था छ र प्रहरीको भ्यान देख्न सक्नुहुन्छ। र यो अवस्था आज निकै संवेदनशील रूपमा देशमा गुज्रिरहेको छ र चाहिँ नि कोरोनाले यति बेला विश्वव्यापी महामारीको रूप लिइराख्दाखेरि नेपालमा 5 जना कोरोना सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ र यसबीचमा अझै धेरै कोरोना सङ्क्रमण थपिने अवस्था रहेको छ र यसलाई मध्यनजर गर्दै सरकारले उच्च सतर्कता अपनाएको थियो। यसबीचमा चाहिँ नियन्त्रण गरिएका सवारी साधनहरू पनि प्रहरी प्रभाग कोटेश्वरमा हामी देख्न सक्छौँ। अत्यन्तै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र सक्दो तपाईँहरू पनि घरमै बसेर सरकारलाई सहयोग गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र दर्शक यति बेला म बानेश्वर क्षेत्रमा आइपुगेको छु र बानेश्वर क्षेत्रबाट तपाईँहरूमा एउटा प्रत्यक्ष लाइभ रिपोर्टिङ लिएर उपस्थित भएको छु। अत्यन्तै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र यहाँबाट अत्यावश्यक बाहेकका सवारी साधन त्यस्तै गरी सर्वसाधनहरूलाई सडकमा आउन दिइरहेको अवस्थामा छैन। यति बेला हामी मुलुक लकडाउनमा गएको पाँचौँ दिनमा छौँ र कोरोना भाइरस सङ्क्रमण 5 जनामा पुष्टि भइसके पश्चात सरकारले अझ यसलाई उच्च सतर्कता अपनाइरहेको अवस्था रहेको छ। सडकमा बाक्लो सङ्ख्यामा नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत सशस्त्र प्रहरी, नेपाली सेनाका गाडीहरू देख्न सक्छौँ र अत्यन्तै हामी संवेदनशील घडीमा यहाँबाट तपाईँहरूमा एउटा लाइभ भिडियो अपडेट गरिरहेका छौँ। प्रहरी अधिकारीहरूले निकै संयम तरिकाले चाहिँ सडकमा आएका सर्वसाधनहरूलाई गन्तव्यसम्म पठाउने काम कारबाही अगाडि बढाइरहेको हामी दृश्यमा देख्न सक्छौँ। बानेश्वर क्षेत्र यति बेला सुनसान, निकै सुनसान, एकदमै ठप्प जस्तै बनेको छ। सडकमा अत्यावश्यक बाहेकका सवारी साधनहरू चल्न पाइरहेको अवस्था छैन र चाहिँ नि सरकारबाट पास प्राप्त लगायतका एम्बुलेन्स त्यस्तै गरी दैनिक उपभोग्य सामान बोकेका सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न दिइरहेको अवस्था छ र जसरी सडकमा आएका सर्वसाधनहरू छन् उनीहरूलाई संयम तरिकाले सम्झाइ बुझाइ गरेर गन्तव्यतर्फ पठाउने तयारी यति बेला सुरक्षाकर्मीहरूले गरिरहेको छ। नेपाली सेना उच्च सतर्कताका साथ सडकमा आएको छ र जनताको सुरक्षाको लागि यति बेला नेपाल प्रहरी, नेपालका तिनै तहमा रहेका सुरक्षाकर्मीहरू निकै कडा रूपमा प्रस्तुत भएका छन् र 5 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसके पश्चात यति बेला सडकको अवस्था शून्य जस्तै बनेको छ र देश लकडाउनमा गएको 5 दिन भएको छ र यसलाई बढाएर 21 दिन पुर्याउने तयारी सरकारले गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शक, यति बेला हामी बानेश्वर क्षेत्रबाट एउटा एक्सक्लुसिभ भिडियो प्रस्तुत गरिरहेको अवस्था छ र सुरक्षाकर्मीहरूले अत्यन्तै संयमताका साथ सडकमा आएका सर्वसाधनहरूलाई गन्तव्यसम्म पठाउने तयारी गरिरहेका छन्। सडकमा उच्च अधिकारीहरू, उच्च पदस्थ सुरक्षाकर्मीहरू हामी देख्न सक्छौँ र छोटो दूरीका सवारी साधनहरू यति बेला सडकमा चलिरहेका छन् र अशक्त वृद्ध वृद्धाहरूलाई सुरक्षाकर्मीले अत्यन्तै संवेदनशील तरिकाले चाहिँ यो बाटो कटाउने काम पनि गरिरहेका छन् र अत्यन्तै दुःखद घडीमा छौँ। यति बेला हामी विश्वलाई कोरोनाले आक्रान्त पारिरहेको बेलामा नेपालमा 5 जना कोरोना सङ्क्रमित फेला परिसकेको अवस्था छ र अत्यन्तै संवेदनशील घडीमा छौँ। जनताले यति बेला सरकारलाई सहयोग गर्नुपर्ने बेला भएको छ र जसरी जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरूले त्यही ठाउँमा बसेर कोरोना भाइरस फैलिन नदिनको लागि तपाईँहरूको एकदमै महत्त्वपूर्ण योगदान रहनेछ। सरकारले चाहेर मात्र केही हुँदैन, जसमा जनताले पनि साथ दिनु आवश्यक रहेको छ। सडकमा देख्न सक्नुहुन्छ अत्यन्तै गर्मी छ, टन्टलापुर घाममा चाहिँ मास्क लगाएर उच्च सतर्कताका साथ सुरक्षाकर्मीहरू परिचालित छन् र निकै निकै संवेदनशील घडीमा छौँ। यति बेला म यो बानेश्वर परिसरबाट तपाईँहरूमा आज लाइभ भिडियो प्रस्तुत गरिरहेको छु। काठमाडौँको मुटुमा रहेको जुन बानेश्वरबाट तपाईँहरूमा आज भिडियो अपडेट गराइरहेको छु। लकडाउनको पाँचौँ दिन देशको अवस्था एकदमै सुनसान छ र कोरोना भाइरस सङ्क्रमण फैलिन नदिनको लागि सरकारले उच्च सतर्कता अपनाएको छ। यसैबीच हामीलाई प्राप्त जानकारी अनुसार चीनबाट कोरोना भाइरस उपचार गर्नका लागि आवश्यक मात्रामा सामग्रीहरू यति बेला नेपाल आइपुगिसकेको खबर समेत प्राप्त भएको छ। यहाँहरूलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँ आउनुहोस्। कहाँ यसो हिँडिरहनु भएको छ? हिँड्दा ठिक छ, त्यही बस, त्यही बस। कहाँबाट आउनु? किन यसरी आइरहनु घर कहाँ किन जानु? किन यता पैसा टिप्न
अनि यहाँ नाति हो, साथी
के चेक गर्ने?
नाति लिएर आएको, नाति भर्खर 13 वर्ष भयो, साथी लिएर आएको म जान्नु।
त्यतिकै नै हिँड्नु है तपाईँले। हुन्छ, जानु। कता जानु?
भक्तपुरको चारैतर्फको सडकलाई प्रहरीले नियन्त्रणमा लिएर लकडाउनमा कडाभन्दा कडा सुरक्षा व्यवस्थापन गरिरहेको अवस्था छ र अत्यावश्यक बाहेकका चाहिँ जनताहरू सडकमा आइराख्दाखेरि संयमताका साथ उहाँहरूले फकाई फुलाई गरेर सचेतनाका साथ संयम तरिकाले उनीहरूलाई चाहिँ गन्तव्यतर्फ पुर्याउने जुन एउटा महत्त्वपूर्ण काम गरिरहेको अवस्था छ। र सडकमा देख्नुहुन्छ नेपाल प्रहरी, त्यस्तै गरी सुरक्षा चाहिँ सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरू चाहिँ सडकमा परिचालन गरेको छ। जहाँबाट जसरी अवस्थामा आएका छन् उनीहरूलाई त्यसरी नै फर्काउने तयारी सुरक्षाकर्मीले यति बेला गरिरहेको छ। यो भक्तपुरको कमल विनायक नजिकै रहेका छौँ हामी र चाहिँ नगरकोट जाने लगायत यहाँबाट विभिन्न ठाउँहरू जाने एउटा अत्यन्तै महत्त्वपूर्ण गन्तव्यको रूपमा यसलाई लिइन्छ र यो म लगभग 82 छेउ रहेको छु र भक्तपुरमा पनि लकडाउनलाई अत्यन्तै कडा तरिकाले सुरक्षाकर्मीहरूले चाहिँ नि व्यवस्थापन गरिरहेको अवस्था छ। लगभग लकडाउनको पाँचौँ दिनमा छौँ हामी र सरकारले यसलाई बढाएर 21 दिन पुर्याउने तयारी थालेको छ र कोरोना भाइरस नेपालमा 5 जनामा पुष्टि भइसके पश्चात सरकारले उच्च सतर्कता अपनाएर सडकमा अत्यन्तै कडा सुरक्षा व्यवस्था चाहिँ गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ र चाहिँ नि यहाँनिरको अवस्था तपाईँहरूमाझ मैले अपडेट गराइरहेको छु र सक्दो सेयर गरिदिनु होला। तपाईँहरू पनि आफ्नो घरमा बस्नुहोला र अत्यावश्यक बाहेक सडकमा नआउनुहोला। तपाईँहरू असुरक्षित रहनुभयो भने देशै असुरक्षित हुनेछ र आम जनताहरू असुरक्षित हुनेछ। तपाईँ एकजनाको कारण धेरैजनामा सर्न सक्ने यो अत्यन्तै अत्यन्तै चाहिँ संवेदनशील घडीमा छौँ हामी र कोरोना भाइरस यति बेला विश्वमा यसले मानवीय अस्तित्वलाई सङ्कटमा पारिरहेको अवस्था छ र विश्वमा यति बेला कोरोना भाइरससँग करोडौँ जनताहरू लडिरहेको अवस्था छ र अहिलेसम्म कुनै पनि देशले, कुनै पनि देशका चाहिँ अधिकारीहरूले, वैज्ञानिकहरूले यसको चाहिँ उपचार पद्धति चाहिँ पत्ता लगाउन नसकिरहेको अवस्थामा देशलाई पनि आज निकै निकै सङ्कट आइपरेको छ र सरकारले अत्यन्तै उच्च सतर्कता अपनाइरहेको अवस्थामा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरमै बसेर सरकारलाई सहयोग गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।